के हो आज अन्त रब्रोकोमा यत्रो टाढो आएर आफै चिया पकाउनु परेको? रब्रोको निन्जा टेक्निक भेटाएको छ नि, निन्जा टेक्निकले भेटाएको छ। ल उहाँहरू कहाँदेखि भन्नुभयो? लोले दोकानदारबाट आएर कति कप चिया बनाउनु भयो? मलाई दिनु भएन त अन्त। ल यहाँ चाहिँ अब यस्तो भइसकेको छ हो, मान्छे कमीको कारणले गर्दा चाहिँ चिया पनि आफै बनाउनु पर्ने। ल चियापत्ती कस्तो लाग्यो? रङ ठिकै छ? ल ल ल यहाँ फेरि उहाँहरू ल कस्तो लाग्यो? ठिकै छ। ए धनियाँको अचार आयो? ए ल ल यो सिजनमा चाहिँ धनियाँको अचार डिमान्ड गर्नुभएको थियो उहाँले, र उहाँहरूले आफै धनियाँ पनि लिएर आउनुभयो। यहाँ तपाईँको ज्वाइँ साहबलाई दिनु भएन यो धनियाँको अचार? ल
यो अचार चाहिँ क्या दामी छ।
एकदम एकदम। यता ज्वाइँ साहब होइन? ल यहाँ हाम्रो भाइलाई चाहिँ कस्तो लाग्यो अरे पक चाहिँ? पकको विषयमा अलिकति दुई शब्द जाओस् भाइ।
मासु खानु छ भने चाहिँ यहाँ आउनु पर्ने रहेछ।
तपाईँलाई चाहिँ फेरि मेलै फिल भयो अरे।
हजुर, मेला जस्तै लाग्यो।
ल ल सबै हामी गोर्खा सन्तानै भेला भएको छौँ यहाँ आज। ल धन्यवाद धन्यवाद। अनि हामी हजुर हामी चाहिँ यहाँ सुक्टी राइसमा चाहिँ स्पेसल हामी चाहिँ यहाँ दिने गर्छौँ गुन्द्रुकको झोल फेरि हो। गुन्द्रुकको झोल कस्तो रहेछ हौ? ल ल ल मजाले लिनुहोस् है मजाले। ल आज उहाँहरू नागरी धजेबाट पनि आउनु भएको थियो। कतिजना?
हामी 12 जना।
12 जनाको टिम उहाँहरूको सम्पूर्ण। अनि उहाँहरू अहिले बिचरा एकदमै टाढो र पनि एकछिन भएर पर्खेर भए पनि खै को हुनुहुन्छ बोलाउनुहोस् न
अगेन यहाँ हाम्रो दुईजना मान्छे हुनुहुन्छ, हामीलाई यहाँ जो आउनु न यता हाम्रो है अब बिचरा
है। र उहाँहरू यसरी टाढोबाट आएर भए पनि एकछिन पर्खेर भए पनि ढेँडो त खाएरै जानुभयो। कस्तो लाग्यो ढेँडो है?
दामी हाइकुलाको सुप त सुनिरहेको, मिठो हुँदो रहेछ।
यहाँको धेरै
र
मिठो।
यहाँ सरी यहाँ आएर चाहिँ तर आज पक्का पक्की चाहिँ याद भयो है, होइन भयो।
अफ गर्नुहोस् न, अफ गर्नुहोस् न, अफ गर्नुहोस् न, होइन अगाडि ल्याउनुहोस् त। ल र अब यहाँको आजको भिड चाहिँ कस्तो लाग्यो त?
आमामा यति डरलाग्दो जमात यहाँ, त्यसै त मान्छे आएको होइन रहेछ भन्ने कुरा चाहिँ आज हामी पनि यहाँ आएर फिल गऱ्यौँ। हामीले डेली अब उयो त गरिरहेको हुन्छौँ, फलो गरिरहेको हुन्छौँ हरेक भिडियो उयो है।
एकदमै धन्यवाद।
अब उहाँ म त एउटा यहीँ छु, उहाँ कुवेतबाट त फलो गरिरहेर
यता आउनुहोस् न। उहाँ कुवेतमा छ, कति वर्ष भयो कुवेतमा?
कुवेत 9 वर्ष भयो नि।
9 वर्ष
ल तपाईँ कुवेतबाट रहेछ, कुवेतमा ड्युटी गर्नुहुँदो रहेछ।
हजुर, मेरो नाम प्रनिश तामाङ।
र तपाईँको शुभ नाम? प्रनिश तामाङज्यू कुवेतमा छ।
हजुर,
अनि यहाँको मान्छे र त्यहाँ तपाईँ जुन बाहिर गएर ड्युटी गर्दछ, ड्युटीको भ्यालु चाहिँ के हो त्यो अलिक यहाँ बताइदिउँ त हाम्रो मान्छेलाई।
यहाँ चाहिँ ड्युटी चाहिँ हामी उता चाहिँ टाइममा गर्नै पर्छ। आफ्नो त्यो अलार्म सेट गर्छु बिहान उठ्नु लागि। अब मर्निङ छ भने बिहान हेरिरहन्छ, 10 बजीदेखि ड्युटी हुन्छ हो।
कति बजी उठ्नुहुन्छ तपाईँ? अच्छा
बिहान 9 बजी पिकअप भने 8 बजी उठाइ हुन्छ।
8 बजी उठाइ, पकाइ खुवाइ आफ्नै हो?
8 बजी आफ्नै पकाइ खाइ आफ्नो हो।
अनि बेलुका आएर पनि फेरि पकाएर खायो।
बेलुका आयो आफ्नै पकाइ खाएको हुन्छ विदेशमा आफै त हो।
Duty is duty.
Duty त गर्नै पर्छ, कहाँ पाएन त्यही त।
ड्युटीमा रक्सी खानु पाएन, रक्सी खाएर सुत्नु पायो
उता त पाउँदै पाउँदैन रक्सी त। उयो त मुस्लिम कन्ट्री अन्त
हो। त्यो अनि यहाँ चाहिँ भन्छ मान्छेले यहाँ भन्दैछ चाडबाड हो रक्सी खाएर सुत्नु पनि पायो भन्ने कुरा गर्दैछ।
जय भने
फेरि
यहाँ चाहिँ अलिक खेलाइची गर्छ नि त, त्यही हो नि त, खेलाइची गर्छ नि त यहाँ चाहिँ क्या हो,
खेलाइची नै हो होइन? उता पनि भनेपछि त अन्त ड्युटीमा त भनेपछि चाडबाड हो, जे पनि गर्नु पाउने त भएन नि त।
भएन
भएन नि त,
नियम त नियम हो नि,
होइन, फर्स्ट प्रायोरिटी चाहिँ ड्युटी हो नि त।
भएन, नियम नियम हो नि त, ड्युटी हो नि त।
Duty is always always first priority duty हो।
ड्युटीलाई त भगवान् भन्नु पर्यो होइन? त्यही हो कुरा चाहिँ साथीहरू, उहाँहरूलाई थाहा छ। उहाँहरू विदेशबाट नि ड्युटी गर्दा राति मलाई फोन गर्छ, जो जो तपाईँहरू सुत्नुभयो होला तर हामी अहिले पनि ड्युटीमा छु भनेर भन्छ उहाँहरूले है।
हजुर,
ड्युटी भनेको के हो त्यो हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्छ है।
बुझ्नुपर्छ त्यसो हो।
हाम्रो
हाम्रो केटाहरूले पनि हेरिरहेको होला है केटाहरू। अब सरी म चाहिँ आइपुगेँ आज है, अन the spot आउनु पऱ्यो, अब पछि तिमीहरूलाई लिएर आउँछु म, केही छैन
सम्पूर्ण फ्यामिली लिएर आउनु भएको छ, दुई गाडी उहाँले चाहिँ फेरि आज। ल
होइन, पछि ल्याइकन आउँछु केटाहरूलाई। आज फेरि बाटो पनि चिन्यो, नागरी,
नागरी धजे ल
नागरी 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 फार्म टी स्टेट
हामी नागरी।
सबैलाई फ्याबुलो नमस्कार। र सबैभन्दा पहिला पनि नागरी धजेबाट धेरै साथीहरू आउनु भएको थियो र तपाईँलाई मिस गर्दैछु।
नमस्ते। धेरै आएको थियो।
विशेष गरी हाम्रो इन्फिल्ड राइडर बाँसुरी बजाउने दा
ओ सही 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 सही,
त्यो दाजु हो।
एकदम है, उहाँ चाहिँ
हजुर
बाजे बाजे
एकदमै नागरी धजेको चाहिँ एकदम मेरो लुक्समा चाहिँ ज्याङ्गै हो उहाँ चाहिँ,
राम्रो राम्रो। प्रणय दा हो, प्रणय दा हो, चिन्छ नि मलाई, प्रणय मामा
प्रणय दा हो नाम। ल ल कुरा बुझ्यो
कुरा बुझ्यो।
कुरा बुझ्यो।
ल भेट्दै गर्नु ल।
ओके हुन्छ।
ल हुन्छ हुन्छ, के ल कन्टिन्यू गर्नु नि तपाईँ।
Thank you. हुन्छ ल, हुन्छ। होइन होइन, हामी लाग्ने अब ढिलो भयो नि त कि होइन।
ए ल ल ल ल ल ल, हुन्छ हुन्छ ल, उहाँ दिनुहोस् न दोकानमा, उहाँ दिनु, भाइलाई दिनु।
ल ए हुन्छ, भेट्छु नि ल। हुन्छ हुन्छ,
ल उहाँहरू जानु हुँदैछ है। र हाम्रो यहाँ विशेष गरी यहाँ हाम्रो साथी आउनु भएको छ है, उहाँ चाहिँ हाम्रो सोम कमान हाम्रो शेर्पा भाइको घर छेउको हो।
हजुर।
ल के छ त भनिदिनु पर्ने आज?
आज रबरकोमा आएर मजाले ढेँडो र उयो खानु पायो, उयो गर्नु पायो, मजा आयो।
तपाईँ प्योर भेज, शेर्पा भाइको घरदेखि कहाँनिर हो?
प्योर भेज एकदम। अलिकति माथि हो मेरो, उसको डाँडाको हो, मेरो चाहिँ माथि 1 नम्बर ग्रन्टार भन्छ यहाँनिर।
के कसो कुरा हुँदै थियो त अन्त यहाँ?
त्यो त कुरा सुन्दाखेरि चाहिँ तपाईँहरू चार्जर निकाल्यो भनेर सुन्नुभएको थियो, त्यहाँदेखिको शेर्पा बाउले के काम बिगाऱ्यो त्यो त याद भएन।
उहाँ चाहिँ यस्तो खालको मान्छे कि भाइ नगर न भन्दा पनि ठ्याक्कै नसुन्ने।
हजुर
अब देउसीमा चम्काउने पनि उहीँ थियो, गएर उतालाई भट्ट्याउँदाखेरि अलिक चिया खाएछ, अनि तिम्रो मुख लागेन नभट्ट्याउन भन्दा चाहिँ पुरै मुख छाड्दै गएको अरे ओह्रालो झगडा पर्दै हो।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अनि गाउँबाट त कम्प्लेन आयो, अनि सम्झाइ बुझाइ गर्दा पनि ऊ फेरि बम्केर हिँडेर चाहिँ पेसोक पुगेछ।
हजुर।
राति खोज्नु लगाएँ मैले, गाडी लिएर पठायो, खोजेर पनि ल्याइयो।
आमा हजुर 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 हजुर
अनि भोलिपल्ट उसलाई मैले भने ड्युटी राम्रो गर्नु भन्दाखेरि बिहान होइन हामी जान्छौँ भन्यो। ऊ जान्छु खुसीले भन्यो भने त रोकिनँ मैले, जाऊ भन्यो।
हजुर
ऊ गएको खासमा चाहिँ उसको आफ्नै खुसीले गयो। अनि मैले चाहिँ भनेको थिएँ एकचोटि चाहिँ सोच, यदि यो आँगन काट्नुभन्दा अगाडि सोचेर जानु भाइ, दोबारा चाहिँ फेरि म एक्सेप्ट कहिले गर्दिनँ भनेर मैले भन्दाखेरि ऊ गयो। त्यहाँदेखि चाहिँ अहिले फोन गर्दैछ अरे, तर मैले भनेको गइसकेपछि फेरि दोबारा ल्याउनु पनि मिल्दैन।
तपाईँको त म त बिग फ्यान हो नि, तपाईँको फोटो उयो हेरिबस्छु भिडियो सबै एकदम फलो सब्सक्राइब गर्छु।
धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ पनि त ड्युटी गर्नुहुन्छ होला नि त।
मेरो पनि गाडी छ, पिकअपै कुदाउँछु म पनि लोटो गाडी कुदाउँछु, तर पानी चाहिँ बोक्दिनँ म चाहिँ ढुङ्गा माटो बोक्छु।
ठिकै हो ठिकै हो, केही न केही त गर्नै पऱ्यो नि त
हजुर
ल
लाइफको लागि।
हजुर
ओके साथी, ल ल ल ल है।
हुन्छ, धेरै राम्रो उयो हो, एकदम डरलाग्दो खुसी लाग्यो तर हो।
अब के भन्नु छ र है? एकदम ल ल ल
तर आज त फ्यामिलीसँग आएको, पर्सि चाहिँ हामी केटाहरू आउँछ ल।
नेक्स्ट टाइम ल हुन्छ।
हुन्छ।
र हाम्रो नेपाली दाजुभाइ, हाम्रो शेर्पा भाइहरूलाई अब जहाँ पनि छ राम्रोसँगले गरेर खाने हो।
हजुर हजुर
अबदेखि फर्दर चाहिँ यस्तो खालको गल्ती नगर्ने है।
हजुर हजुर
तिमीहरूलाई सुध्रिने मौका पनि दिएको हो। र मैले किन भिडियो छोड्यो भन्दाखेरि चाहिँ हाम्रो नेपालीहरू सुध्रिनुपर्छ, यसरी ड्युटीलाई ध्यान नदिँदा चाहिँ के हुँदो रहेछ भन्ने एउटा यहाँबाट सिक पाउनुपर्ने कुरोहरू हो नि त यसमा चाहिँ होइन।
हजुर
अन्यथा सोच्नेले नबुझ्नेले सोच्यो होला, तर मेरो भन्नुको अर्थ चाहिँ इमान्दारीसँगले ड्युटी गर्ने हो। जहीँ पनि, चाहे मेरोमा होस्, चाहे जोसुकैमा होस्, चाहे गाउँमा होस्, जहाँ पनि ड्युटीलाई इज्जत गर्ने, तब मात्रै कुछ बनिन्छ होइन त।
हजुर हजुर हजुर
भन्नुपर्ने चाहिँ त्यो थियो। ल लिँदै गर्नुहोस्। र यता फेरि हाम्रो के छ भनिदिनु पर्ने आज?
रबरकोमा आज त दामी लाग्यो होइन।
कहाँदेखि
म त फर्स्ट टाइम सिक्किम नाम्ची, एज म त इन्डियन आर्मी हो।
नाम्चीबाट। आहा, जय हिन्द साहब,
ह्याप्पी, दामी लाग्यो।
जय हिन्द साहब।
हजुर, सिलगढीमै छ हुनु चाहिँ ड्युटी।
ल ए ल ल केटाहरू लिएर ल ल अँ ओहो ल ल ल ल ल ल ल।
हजुर हजुर। सबै यता होस्टो मान्छेहरूमा छ अब।
ओ के हो आज केटाहरू त अन्त कताबाट हो आज?
हामी ताकुथाङबाट आएको नि।
ताकेथाङ, ताकुथाङ सिक्किम।
ताकुथाङ सिक्किम। हजुर,
अन्त के हो यो त कालो कालो देख्दैछ,
यो त सुँगुरको मासु रहेछ हौ।
पोलेको ढुङ्गामा ढुङ्गे चिल्ली।
हजुर हजुर। ए ढुङ्गे चिल्ली दामी रहेछ।
आम्माम, ढुङ्गे चिल्लीमा पो रहेछ त आज केटाहरू त।
हजुर।
आम्माम, ल ल ल ल ल ल सुरु गरौँ है, सुरु गरौँ है। अन्त कतिजना छ केटाहरू यहाँ आज? 13 जना। आज त गाउँै रित्तो भएर हिँडेछ त हौ। ल यता सबैभन्दा सिनियर हो।
यता चाहिँ सिनियर हो।
आहा, तपाईँले केटाहरूलाई डोलाउनु ल्याएको,
सबैजना मिलेर नै आएको समूहमा नै हो।
तपाईँले ल्याएको भन्नु मिल्दैन?
मैले नै ल्याएको भन्नु चाहिँ मिलेन, किन सबैजना एकैचोटि समूहमै आएको हो कि फेरि अलिक उहाँहरू मन दुखाउनुहुन्छ होला जस्तो लाग्छ।
ए समूहमा ए अँ ए भनेपछि खर्च आफ्नो आफ्नो। ल ल ल ल ल ल ल दर्रो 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 दर्रो। ल के के अर्डर गरे त केटाहरूले त?
चिकन
चिकन ह्याकुला पनि तपाईँले भन्नुको भाइ हो।
ओहो
एकदम
ढेँडो, स्पेसल ढेँडो छ, कोदोको।
ढेँडो कोदोको र यो पोलेको मासुसँग यहाँ सुप चाहिँ गुन्द्रुकको भेटायो क्या हौ।
गुन्द्रुक त बस्तीको त अर्ग्यानिक चाहिँ दामी।
ल ल हो, यता चाहिँ के हो, याकुलै हो?
यता चाहिँ चिकन छ अहिले।
ल
तपाईँहरू पनि खानु इच्छा लाग्यो भने चाहिँ आइदिनुहोस् हाम्रो रबरोकोमा।
एकदम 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 एकदमै ल एकदम।
हामी त आयौँ है, तपाईँहरू पनि आइदिनुहोस्।
आगे यो सबै ह्याकुलो रहेछ कि मासु? अरू मासु चाहिँ के गर्नुहुन्छ, फाल्नुहुन्छ तपाईँले? ह्याकुलो मात्रै रहेछ नि।
अरू चाहिँ म उपर पास गरी फ्याँक्छु।
भोलिदेखि चाहिँ मैले देख्नेमा फाल्दिनुहोस् ल।
ल ल ल ल ल, त्यो राईको घरमा सुँगुर काटेर अनुहार फ्याँकेको कहानी भयो भएन। ल ल ल, मजाले लिनुहोस् है ल। टाढो बाटो रहेछ हो। अनि तपाईँहरू त हाम्रो माथि मङ्गलबारे पुगेर उकालो।
मङ्गलबारे अलिक पुग्नु पर्छ।
पुग्नु पर्छ, अलिक मुनि पर्छ।
ल ल ल ल, सुरु गर्नुहोस् हवस् है।
एकदम धेरै धन्यवाद, धन्यवाद एकदम।
आज त हाम्रो यहाँ फेरि आज्ञाहरू कहाँदेखि भन्यो आज्ञा?
म नाम्ची लोहोरगोमबाट आएको है। म चाहिँ सेकेन्ड टाइम हो है। तपाईँको भिडियोमा म पहिला पनि आएको थिएँ है। र पहिला मैले भनेको थिएँ हाम्रो संस्कृति यसरी गोर्खे उयसमा बचाएर राख्नुपर्छ भनेर। तर यसपालि हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो एक वर्षमा आउने चाड तिहार र साथीभाइ भेटेर देउसी खेल्नै पर्छ भनेर चाहिँ साथीभाइ सल्लाह गऱ्यौँ।
त्यसो गरौँ है।
अन्त देउसी पनि खेल्यौँ। अन्त देउसी खेलेको दक्षिणाले चाहिँ हामी चाहिँ रबरकम गरेर इन्जोय गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ देउसी
ओहो,
हाम्रो त्यही भएकै हो।
खेलेको दक्षिणाले चाहिँ आज तपाईँकोमा आएर इन्जोय गरेको हो।
निन्जा टेक्निक भन्छ त्यसलाई, त्यसलाई चाहिँ निन्जा टेक्निक भन्छ।
ट्याक्टिक भने जस्तै र म निन्जा ट्याक्टिक, किनभने दसैँ तिहार भने हाम्रो गोर्खे जातिको चाहिँ एउटा हाम्रो चाड एक वर्षमा आउँछ। मैले पहिला भिडियो तपाईँको भिडियोमा पनि भनेको थिएँ है, सेकेन्ड टाइम म आएको थियो, हाम्रो यो संस्कृति बचाएर राख्नुपर्छ भनेर। अन्त एक वर्षमा आउने चाड तिहार हो, त्यो पनि हामी देउसी खेल्यौँ केटाहरूसँग र त्यो तिहार मनाएर फेरि हामी चाहिँ यो हाम्रो संस्कृति फेरि बचाउँ भनेर गोर्खे घरमा आएर चाहिँ यसरी याकुलाको सिपमा गएर चाहिँ निन्जा टेक्निक लगाएर आएको।
याकुला कुरा बुझ्यो?
बुझ्यो, कुरा बुझ्यो, कुरा बुझ्यो।
ल ल, हाम्रो भाइ यता टिचर हुनुहुन्छ है, नाम भन्यो।
ल यहाँ यसरी केटा। अच्छा अच्छा अच्छा, विवेक राजु यता,
यता हाम्रो वीरेन तामाङ
वीरेन तामाङ।
तामाङ आयुर्वेद र यता
आइआरबी,
साङ्गे तामाङ
सङ्गे तामाङ।
साङ्गे तामाङ हाम्रो यता,
निन्जा टेक्निकमा चाहिँ हामी आएको हो।
अच्छा, यता
यता हाम्रो आर्मी भाउ,
नरेन आइसी
आर्मी।
आर्मी
आर्मीको अब
यता हाम्रो हुनुहुन्छ हाम्रो पुलिस, सिक्किम पुलिस, उहाँ डब्लुटीमा हुनुहुन्छ।
मजा आयो है
यता फरेस्ट डिपार्टमेन्टमा हुनुहुन्छ है।
यता
यता उहाँ
अस्ति पनि आएको नि उहाँ त तपाईँ
म त आइबस्छु नि
हामीसँग आएको यता एचआरडिडी डिपार्टमेन्टमा, एजुकेसन डिपार्टमेन्टमा हुनुहुन्छ।
यहाँ त। अच्छा अच्छा अच्छा, ल लु त यो ल सो
तपाईँको उयसमा आयो, खुसी लाग्यो, मजा लाग्यो।
भ्याकुलो सुप
दिपावलीमा ह्याकुलेको सुप चाहिँ अब यसरी सानो दह्रो खाइँदैन। देउसी हेरेको त सबै देउसीमा भक्कै हिँडेको चाहिँ यो ढेँडोकोले चाहिँ आज चाहिँ पुऱ्याउँछ।
काण्ड पुऱ्याउँछ। लु त लु केटा एट्याक गरौँ त,
निन्जा ट्याक्टिक्समा
निन्जा टेक्निक लगाऊ।
टेक्निकमा चाहिँ एट्याक।
ल एट्याक हाल्यो मैले पहिला।
ल
ल
हाल्ने हाल्ने एट्याक गरिहालौँ न,
म चाहिँ एडेक लगाइदियो ल हामीलाई, ल है हामी लगाइदियो है एडेक।
कस्तो रहेछ भन्नु पऱ्यो नि त।
भन्नु पनि पऱ्यो नि त।
दामी
म त फसाउँछ मैले पहिल्यै दामी मन परेको, फेरि पनि आइरहेको छु, मन परिरहेको छु त।
ल यसपालि उहाँहरूको चाहिँ दसैँ दिवाली दर्रो भएछ।
दामी।
हाम्रो चाहिँ यहाँ देउसे पार्टीहरूले उधुमै गरिदिएर फेरि खतम बनाइदियो नि हौ।
वर्ष दिनमा आउने चाड देउसी खेल्नै पर्ने।
पनि।
देउसी खेलेपछि त्यो दक्षिणा त के अरू बाँड्दा पनि हुन्छ नि त। तर हामी चाहिँ त्यो अरू जस्तो लालची होइन, बाँड्दैनौँ।
लु भनिदिउँ यहाँ खुलेआम भनिदिउँ त कति होइन, खुलेआम भनिदिउँ कति जस्तो चाहिँ केलाएको थियो?
के हामीले त 5 घर खेल्यौँ,
पाँचै घर मात्रै?
10,000
ए बेसी बेसी घर पनि नखोज्नु।
खेल्यो, 5 घर। अन्त के भयो थियो ऊ हाम्रो आर्मी बाउ के हो, उहाँले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ रबोमा पुग्ने पुग्यो भन्छ हो, 2 घर खेल्दा पनि 3 घर।
कुरा चाहिँ यहाँकै।
सल्लाह त्यसो हुन्छ गाउँमा गयो,
तर मजा आयो है। एउटा वर्ष दिनको चाड, एउटा देउसी खेल्यौँ र एउटा हामी गोर्खा हो नि त, गोर्खाको चाड हो र
हामी गोर्खा हो नि त,
एकदमै
गोर्खै घरमा आएर खाने
we are Gorkha
सही, दामी दामी दामी
भनेर चाहिँ।
भन्छु म जहिले जहिले भन्छु तिमीलाई।
दामी हो साथीहरू। यसरी राम्रोसँगले झगडा नपरी खेल्यो भने त यसरी घुम्नु पनि पायो नि त।
यस दामी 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 यो चाहिँ हो।
हो, त्यो झगडा गरेर बेहोरा देखाएर कुकुर जस्तो गाउँमा मुख छाड्दै हिँड्यो भने त कहाँ खेल्नु पायो,
धमाल थप्पड भेट्छ, थप्पड भेट्छ,
यस यस
धुलै पो खान्छ हो।
धुलो भेट्छ।
याकुलाको सुप है।
त्यसले गर्दा सबै कुरोमा लिमिट हुनुपर्छ।
वही त वही त
कुरा बुझ्यो? कुरा बुझ्यो?
बुझ्यो कुरा बुढो।
यहाँ आज्ञाहरूकोबाट चाहिँ निन्जा टेक्निक सिक्नु पर्छ।
लोहोरगोमको आज्ञाहरूको लोहोरगोम साउथ सिक्किम,
लोहोर साउथ सिक्किमको आज्ञाकोबाट चाहिँ निन्जा टेक्निक सिक्नु पर्यो है केटाहरूले।
लोहोरगोम साउथ सिक्किम
अब यसपालि त गएको, अर्को पालि चाहिँ लु बजाइदिउँ, लु बजाइदिउँ। ल हस्, बाई बाई। के हो आज त अन्त 11 बजी राति ढेँडो चपाउँदैछ त हौ।
आज फर्स्ट टाइम ढेँडो
सिक्किम रिनोकबाट ढिलै आइपुग्यो।
ढिलै आज दार्जिलिङ घुम्दै।
आजको 11:30 मा ढेँडो चपाउने टिम चाहिँ यहाँ रिनोकबाट। ल कस्तो रहेछ टेस्ट?
एकदम
ल। खासमा चाहिँ घुमाइ चाहिँ दर्रै भएको हो आज।
हजुर दामी घुमाइको त कुरै
दह्रो भयो, खानु पनि दह्रै भएर
आर्टिस्ट आज म गर्नु हुने नि त।
नभन्नु भोलि सबै आउँछ भन्नु, मैले भनिदिइहालेँ।
ल ल ल, याकुलाको सुप खाइयो?
खाइयो खाइयो खाइयो, याकुलाको सुप पनि खाइयो।
ल
यसमा चाहिँ ढेँडो चाहिँ अस्ति कसले सिकाउँदै थियो यसरी खानु
खाएर घिउमा हालिकन
त्यो मुखमा हालेर तल तल हातमा अर्को डल्लो रेडी हुनु पर्यो। घिउ छ त हो। अरे अनलिमिटेड भयो त हौ यहाँ त।
अनलिमिटेड।
अन्त बरु तपाईँलाई के अरे हाम्रो यो इन्डियाको यो अम्बानीले जियोमा दिँदैन होला अनलिमिटेड, बरु म यहाँ दिन्छु अनलिमिटेड। यहाँ अन्त के ठटाउनुहुन्छ तपाईँ? यी गुन्द्रुक, ढेँडो, याकुलाको सुप, साग, गुन्द्रुकको किनेमाको अचार, मिक्स भेज अन्त सबै छ त हौ। हौ एक भाइ त यता त स्वा स्वा गर्दै तान्दैछ त हौ। अजिङ्गर स्टाइलको पो आयो त आवाज त। के हो तपाईँ साप वर्ग त होइन?
होइन होइन,
के हो त सुप त निलिसकेछ त। सुप त
म यहाँ गइहाल्छु।
सुप ल्याइदिउँ अलिक?
हुन्छ हुन्छ हुन्छ, म
ल भाइ। ओ अनिल, किन एक्लै हौ?
टेबलमा अटेन।
ए अटेन। ल सुप ठिक छ?
एकदम एकदम टेस्टी हो। भन त गान्तोकमा नि खाएको थिइनँ त्यो खाना मैले।
ए गान्तोक फेल,
गान्तोक त फेल भयो नि,
फेल पो भएछ त गान्तोक मेरो अगाडि त। ला हौ, ल ल ल लिनुहोस्, मजाले लिनुहोस् है। ल ल, अनि आरामले जानुहोस् होला है, धेरै टाढोको बाटो छ।
हजुर
सेफ जर्नी तपाईँहरूलाई, फेरि पनि यसरी नै भेट्नु पाऊँ।
होइन बिस्तारै जाने नि।
हजुर एकदमै आराम,
4 बजी पुग्दा भयो नि त
ठिकै छ त। मौका परे त अझै एक घर पेलेर सुत्दिनु नि। ए बडा, ए बडा, मौका परे त अझै एक घर पेलेर सुत्दिनु नि।
मौका पाए फेरि
देउसे
पेल्नुपर्छ नि, तर सबै अब
खेलिसकिहाल्यो होला। कति घर पेल्नु भयो यसपालि?
हामी त 5-6 घर।
5 घर।
पाँच घरमै काण्ड पुगेको?
होइन, हामी त फेरि सबै
काण्ड त यता आर्मी भयो हो नि त, फेरि स्पोन्सर फेरि आर्मी भयो।
दिवालीको
यहाँबाट ड्युटी लाग्छ अब यो।
म त यहीँ हो नि सिलगढीमा।
सिलगढीमा ड्युटी।
अब यो चाहिँ नहालिदिनु फेरि सबले देख्ला नि।
यो छुट्टीमा आयो कि हुन्छ
ल, छुट्टीमा त पाएँ नि। कहिले जानुहुन्छ ड्युटी?
भोलि।
भोलि नै।
भोलिदेखि सुरु भयो नि ड्युटी है?
आज टिस्टा पनि बस्छु भन्दा
अहिले डाइरेक्ट मालबजार पुऱ्याएर टिस्टामा नुहाएर अरूलाई।
तर म त साथीहरूलाई देखाइदिन्छु यो जग्गा चाहिँ अब साथीलाई पनि देखाइदिनु पऱ्यो नि त होइन। हाम्रो हामी नेपाली आउनुभन्दा चाहिँ नि मधेसी आएर भने चाहिँ नि हाम्रो संस्कृतिलाई चाहिँ अलिक बढाउँछ नि उनीहरूले चाहिँ।
होइन, आजकल धेरै आउँछ, उनीहरू पनि आएर ढेँडो खाएर जान्छ।
अब तपाईँको जहिले प्याक हुन्छ है।
आज ढिलो आएको राम्रै भयो।
आज आएर अर्डर गर्नुभयो भने राम्रो।
अर्डर गर्नुपर्छ नि त होइन, अगाडि
ल लिँदै गर्नुहोस् है।